मलाई लाग्दछ यो संविधान कार्यान्वयनको चरण पछाडि संविधान दिवसको सेरोफेरोमा जुन स्तरमा यसको समीक्षा हुनुपर्ने थियो त्यो मलाई धित मरिरहेको थिएन, भइरहेको थिएन भन्ने लाग्थ्यो। र आज विभिन्न दलका नेतागणले जसरी आफ्नो आत्मसमीक्षा र समीक्षा जसरी प्रस्तुत गर्नुभयो त्यसले यसको उद्देश्यलाई धेरै हदसम्म सम्बोधन भएको मैले अनुभव गरेको छु। हामी सबैलाई एउटा साक्षात्कार गर्ने, विभिन्न दलहरूको दृष्टिकोणलाई साक्षात्कार गर्ने महत्त्वपूर्ण अवसर मिलेको छ भन्ने मलाई लाग्दछ। र यसले सम्माननीय पूर्व प्रधानमन्त्रीजीले भन्नुभए जस्तै संविधानको पुनरावलोकन गर्न अथवा संशोधनको माहौल तयार गर्नको लागि कहीँ न कहीँ यसले सकारात्मक योगदान दिन्छ भन्ने पनि मलाई लाग्दछ। सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन। र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुनसक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो। संविधान किन कार्यान्वयन भएन भन्ने कुराको जवाब फेरि संविधानसँग सोध्ने कुरा भएन नि। संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नको लागि पनि यसका अवरोधहरू के हो भन्ने ठम्याउनको लागि पनि सायद संविधानको पुनरावलोकन गर्नुपर्छ, आवश्यकता अनुसार यो संशोधनको लागि बाटो प्रशस्त गर्नुपर्छ। संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताजीहरूले आफ्नो दृष्टिकोण आफ्नो चाहिँ दलको सन्दर्भमा प्रस्तुत गर्नुभएको छ। त्यति मात्र छैन, त्यसमा सम्बोधन गर्नुपर्ने अरू धेरै कुराहरू होलान्। म के कुरामा प्रश्न छु भने यो संविधान चान्चुने उपलब्धि होइन। यो संविधानले स्थापित गरेका जुन मूल्यहरू छन् त्यो अमूल्य छन्, त्यो मूल्यहरू चाहिँ संरक्षण गर्न लायकका छन्, तर ती मूल्यहरू रूपान्तर भइरहेको छैन। रूपान्तर नभएका मूल्य फेरि मूल्यहीन पनि हुन्छ। त्यसलाई मूल्यवान बनाइराख्नुको लागि किन कसरी यो चाहिँ मूल्यहरू चाहिँ रूपान्तरित भएन भनेर समीक्षा गर्नुपर्छ। त्यसको कारण प्रशासनिक हुनसक्छ, आर्थिक हुनसक्छ, संविधानका संरचनात्मक समस्याहरू हुनसक्छ, संविधानमा तय गरेका प्रक्रियात्मक समस्याहरू पनि हुनसक्छ। त्यस कारणले यो मूल्यहरूको जगेर्ना गर्नको लागि पनि संविधानमा पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई खुसी केमा छ भने सबैजसो नेतागणले यो संविधानको एज it is defend गर्नु भएन, संशोधनको मार्ग प्रशस्त गर्नलाई खुला हृदय देखाउनु भयो र आम सहमतिको वातावरण बनेको देखेँ। यो भनेको सरकार, अहिलेको सरकारले संविधान संशोधनको एजेन्डा लिएर आएको छ, उहाँहरूलाई पनि यो एउटा सहयोगै हो, सहयोगै बन्दछ होला भन्ने मलाई लाग्दछ। र धेरै डिफेन्सिभ तर्कहरू मैले सुनिनँ। यो ओपन चाहिँ एउटा माइन्डका साथ नै उहाँहरू प्रस्तुत भएको मैले देखेँ। प्रश्न त के हो भने हाम्रो कार्यक्रम चाहिँ संविधान कार्यान्वयनको कुरा छ, संशोधन आयोग कसरी मिल्छ र भन्ने कुरा हो। संविधान कार्यान्वयन संशोधन गरेर कार्यान्वयन गर्ने हो कि यथास्थितिमा कार्यान्वयन गर्ने हो? कार्यान्वयनको बृहत परिवेश हुन्छ, त्यो परिवेशभित्र संशोधन चाहिँ यसको विजाति हो कि भनेर सायद सम्झाउनु पर्दैन कि जस्तो मलाई निजी रूपमा लाग्दछ। र धेरैजसो समस्या फेडरलाइजेसन, सङ्घीयकरणमा, समावेशिताका कुराहरूमा, हकहरूको उपभोग गर्ने कुरामा, यी कुराहरूमा चाहिँ समस्याहरू देखियो। सङ्घीयताको कुरा वास्तवमा सङ्घीयता एउटा मूल्यको रूपमा आयो, तर अपूर्ण कार्यान्वयनले गर्दाखेरि उसको उद्देश्य हासिल भइरहेको छैन, बरु नकारात्मक भाष्य निर्माण भइरहेको छ। अवरोधहरू हामीलाई थाहा छ, तर माइन्डसेट तयार भएको छैन, चाहे ब्युरोक्रेटिक लेभलमा होस् चाहे पोलिटिकल लेभलमा होस्। मनमनले सेन्ट्रालिस्ट हुने, मुखमुखले चाहिँ फेडरालिस्ट हुने, यो एउटा विरोधाभासपूर्ण चरित्र हामीले देखाएको हुनाले नै सङ्घीयताको अपूर्ण कार्यान्वयन भएको छ। अब त सङ्घीयता चाहिन्छ कि चाहिन्न भन्ने नै भाष्य अब यो प्रश्न निस्किरहेको छ। यो लेभलमा छलफल गर्ने कि नगर्ने अथवा छलफल नगरेर के हुन्छ, हामीले छेकेर किन छुकिन्छ र? यो छलफल हुन सक्छ, तर यसको चाहिँ हकिकत हामीले चाहिँ छलफल गऱ्यौँ भने मलाई लाग्छ यसको समाधानहरू नहुने कुराहरू पनि होइन। जहाँसम्म समावेशिताको कुरा छ, समावेशिताको कुरामा मेरो व्यक्तिगत धारणा के छ भने समावेशिता सबभन्दा महत्त्वपूर्ण मूल्य हो यो संविधानको। तर समावेशिता चाहिँ समानुपातिक थपिदिएर जनसङ्ख्या जोडिदिएर फेरि पुरानो लाभग्राही वर्गले नै यसको लाभहरू अधिकतम गर्ने संरचना तयार भएको छ। गन्नुभयो भने, हेर्नुभयो भने, हुन त त्यहाँ जम्मै दलित पनि देख्नुहोला, महिला पनि देख्नुहोला, अरू पनि देख्नुहोला, तर यसको बाँडफाँट हेर्नुभयो भने परम्परागत लाभग्राहीहरूकै यसमा चाहिँ हित संरक्षण भइरहेको अनुभव गर्नुहुनेछ। मलाई लाग्छ समावेशितालाई पुनर्परिभाषित गर्नपर्छ, किनभने समावेशिता भनेको दार्शनिक रूपमा बुझिने कुरा के हो भने परम्परागत रूपमा ऐतिहासिक रूपमा पछाडि पारिएका हिस्टोरिकली डिसएडभान्टेज ग्रुपलाई लेभल प्लेइङ फिल्डमा एउटा क्षमता प्रदान गरेर उनीहरूलाई चाहिँ विशेष विशेष अवसर दिने प्रणाली हो समावेशिता। त्यो समावेशिता त्यस्तो नभएर परम्परागत रूपमा लाभग्राहीले पनि त्यसको हिस्सा दिएर अर्काको हिस्सा कटाउने संयन्त्र भइरहेको छ। यो न्यायपूर्ण भएको छैन। यो चाहिँ यसलाई चाहिँ किञ्चित यसमा लाभ त भयो होला, तर वाञ्छित लाभ चाहिँ यसको भएको छैन। यसलाई फेरि पनि यसलाई चाहिँ पुनर्व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र एउटा मलाई सबभन्दा चिन्ता लाग्ने के हो भने यो संविधानको कार्यान्वयन चाहिँ तर्कहरुबाट होइन, यथार्थबाट हेर्नुपर्छ। संविधानले दिएको उपलब्धि समृद्धि के हो, त्यो समृद्धि प्राप्त भयो कि भएन, समृद्धिका सूचकाङ्क त हुन्छन् नि। मलाई हाम्रो माननीय पूर्व मन्त्रीज्यूले चाहिँ भन्नुभयो कि समावेशितामा जोड दिउँ, त्यस कारणले चाहिँ यो समृद्धि त्यसबाट जोडिन्छ होला। समावेशिता र समृद्धि कहीँ न कहीँ मेरिटोक्रेसी र यो के हो कहाँ जोडिन्छ त होला, तर यो संविधानले औपचारिक रूपमा घोषणा गरेको त समृद्धि नै हो। समावेशिता फर समावेशिता सेक त किन हुन्थ्यो र? समावेशिता समावेशिताको लागि त हुँदैन। समावेशिताको उद्देश्य समृद्धि नै हुनुपर्छ। यदि यसमा तालमेल कहीँ बैठिएको छैन भने फेरि पनि संविधानको पुनरावलोकनबाट सम्बोधन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। सबभन्दा मलाई चिन्ता केमा लाग्छ भने यो संविधानका धेरैजसो धाराहरू राजनीतिक वृत्तसँग सम्बन्धित धाराहरू त सक्रियता साथ कार्यान्वयन भएका छन्, तर जनताका, सर्वसामान्य जनताका हित सरोकारका प्रश्नहरू भने ओझेल परेका छन्। यो भनेको संविधान त हुबहु सबै कार्यान्वयन हुनुपर्छ नि, सबै धाराहरू कार्यान्वयन हुनुपर्छ नि। किन कुनै धारा रोजी रोजीकन कार्यान्वयन हुने वा प्राथमिकता साथ कार्यान्वयन हुने र कुना कुना नहुने? यो भन्नुको अर्थ हामीसँग चाहिँ कानुनका व्यवस्थाहरूप्रति समान सम्मानका दृष्टिकोण छैन। कल्चर अफ कम्प्लायन्सको समस्या हामीसँग छ। कल्चर अफ कम्प्लायन्स भएन भने रुल अफ ल सिस्टम विकसित हुँदैन। कानुन मान्ने संस्कृति हामीसँग भएन भने, रोजी रोजी मान्ने रोजी रोजी नमान्ने भयो भने रुल अफ ल विकसित हुँदैन। र यो समस्या जुन किसिमको कानुनको समस्या यहाँ देखा परेको छ, सङ्घीयता वा संविधानका धाराहरूको कानुनको समस्या परेको छ, त्यो भनेको कानुनको राज्यको कार्यान्वयनमा देखा परेको समस्या हो। मलाई के भन्न मन लाग्छ भने कानुनको राज्यलाई कसरी सबलीकरण गर्ने भन्ने बारेमा बृहत्तर एउटा कार्ययोजना नै बनाउनुपर्छ राज्यले। केवल अदालतले, वकिलले, प्रहरीले, जेलले मात्रै प्रशासन गरेर हुँदैन। देशको विकास, देशको योजना आयोगले, देशको चाहिँ कार्यपालिकाले नै मुख्य नेतृत्व लिएर रुल अफ ललाई स्ट्रेन्थेन गर्ने कसरी भन्ने बारेमा बृहत्तर एउटा चाहिँ कार्ययोजना साथ काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसमा वास्तवमा पोलिटिकल पार्टी, यहाँहरू पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। यो संविधान कार्यान्वयन भएन भने पोलिटिकल पार्टीको जिम्मा कति पर्छ? यो जिम्मा लिने कि नलिने, त्यो जिम्मा लिने चाहिँ तरिका के हो? यो यसको चाहिँ आत्मसमीक्षा गरिन्छ कसरी? त्यस कारणले यहाँ क्वेसन के हो भने एकाउन्टेबिलिटीको क्वेसन आयो, जवाबदेहिता। संविधान त ल्याउनु भयो, तर ल्याएको संविधानको कार्यान्वयन आफूले गर्नु भएन नि। संविधान कार्यान्वयन नहुने नै भए नहुने कार्यान्वयन संविधान किन ल्याउनु भयो? अथवा ल्याउनुहुन्छ भनेदेखि कार्यान्वयन गर्नलाई भरमग्दुर प्रयास किन गर्नुहुन्न? अथवा क्षमताभन्दा बाहिरको समस्या संविधान हो भने त्यस्तो किन गर्नु? औकात नभइकन संविधान किन जारी गर्नु? त्यस कारणले यो त राजनीतिक वृत्तले आत्मसमीक्षा राम्रैसँग गर्नुपर्छ, आत्मसाक्षी राखेर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जनताले सुनाएर मात्र के हुन्छ?
जनताले समस्या सुनाएर मात्र हुँदैन, समाधान दिने जिम्मा यहाँहरूकै हो। सुन्न त मलाई अघि चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले भन्दाखेरि मलाई वास्तवमा म भावुक पनि भएँ। देशको प्रधानमन्त्रीले त्यति बिना प्रयास गर्दाखेरि पनि निजामती ऐन जारी हुन सक्दैन भनेपछि हामी कस्तो किसिमको संयन्त्र, शासकीय संयन्त्र प्रक्रियामा छौँ, कस्तो किसिमको बाध्यतामा छौँ। यो किसिमको बाध्यता त्यसो भए गाउँ स्तरमासम्म चाहिँ दोहोरिने हो भने त बसी खान त हुँदैन होला नि। यसले हाम्रो संवैधानिक प्रणाली सुदृढ होला र? त्यसकारणले यो त गम्भीर चेतावनीको रूपमा लिनुपर्छ। देशको प्रधानमन्त्रीलाई यति धेरै बाध्यता छ भने यो बाध्यता फुकाउने काम हामीले फेरि पनि गर्नुपर्छ जस्तो लाग्छ। र राजनैतिक दलहरूको आफ्नो भित्रको गभर्नेन्स ठुलो प्रब्लम, पारदर्शिता म देख्दिनँ। राजनीतिक दलहरूमा प्रवेश पाउनलाई त्यहाँ कार्टेलिङ छ, त्यहाँ चाहिँ शर्त सीमाबन्दी छ। त्यो पोलिटिकल पार्टी भनेको संविधानले मान्यता दिएको दल हो नि। त्यसो भएपछि त्यहाँ जोइन गर्ने वा छोड्ने त आम जनताको चाहिँ अधिकारको रूपमा लिनुपर्ने हो नि। त्यहाँ चाहिँ नियन्त्रित चाहिँ सदस्यता हुनु हुँदैन नि भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। त्यस्तो हो भने राजनीतिक दलको जुन किसिमको सुशासकीय व्यवस्था छ त्यो पनि एउटा पुनरावलोकनको अवस्था हो जस्तो मलाई लाग्दछ। त्यस कारणले यो चाहिँ संविधान बनाउने भन्ने वा पुनरावलोकन गर्ने भन्ने कुरा माई खाने भाँडो हुनु भएन। यो वास्तविक रूपमा संविधानको कार्यान्वयनको अवस्थालाई हेरेर अबको बाटो प्रशस्त गर्ने इमान्दार प्रयासको रूपमा लिनुपर्छ र यस सकेसम्म एकोमोडेटिभ डिसेन्सनहरूलाई सकेसम्म एकोमोडेटिभ रहने, सम्मानपूर्वक ग्रहण गर्ने र एउटा सहमति निर्माण गर्ने इमान्दार कोसिस चाहिँ राजनीतिक वृत्तमा हुनुपर्छ। त्यसको लागि आवश्यक सहमति निर्माण गर्नलाई सरकारी स्तरमा पनि एउटा सहमतिको सरकारको यो परिकल्पना सायद हामीले, किनभने यसमा हारजितको चाहिँ वातावरणबाट संविधानको पुनरावलोकन हुन सक्दैन, संविधानको संशोधन हुन सक्दैन। यसमा अत्यधिक सहमतिको वातावरण निर्माण हुनुपर्छ। त्यस्तो गर्न हाम्रो राजनीतिक दलहरूले वास्तवमा चाहला कि नचाहला, मलाई यति कुराको चाहिँ चिन्ता छ। त्यस कारणले यो जुन आज छलफल हामीले गऱ्यौँ, यहाँ दलका मान्य नेताजीहरूले चाहिँ जुन किसिमको दृष्टिकोण राख्नुभयो त्यसले चाहिँ हामीलाई प्रशस्त एउटा दिशाबोध गर्ने आधारहरू प्रदान भएको छ। यो एउटा बहसले हाम्रो टुङ्गिने होइन, तर यो बहस चाहिँ इमान्दार बहस भएको छ भन्ने नै मलाई लाग्दछ। सम्पूर्ण नेता, पूर्व प्रधानमन्त्रीज्यू र सम्पूर्ण नेतागणलाई म उहाँहरूको सहभागिताका लागि र योगदानको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण सहभागी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रश्नको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सफल भएपछि राजनीतिक पद्धति उत्तम छन् भने उपलब्धिहरू पनि त्यस्तै हुनुपर्ने होला नि। त्यस्तो छैन भने हामीले कसलाई जिम्मा लाउने? नेताहरूको कारणले हो कि यो पद्धति कार्यान्वयन नभएको, अथवा पद्धतिका केही यसमा चाहिँ एउटा अन्तर्निहित समस्याहरू छन्, यसको संरचनात्मक समस्या त छैनन्। त्यसो हो भने त्यसको यो निदान कसरी हुन्छ? हामी सङ्घीयताको कुरा गरिराखेका छौँ। सङ्घीयताले हामीले प्रत्यक्ष देखेको कुरा के हो भने कैँतीमा 35-36 हजार चाहिँ निर्वाचित पदाधिकारीहरू छन्, त्यसमा एसोसिएट हुने अन्य जनशक्तिहरू छ। निर्वाचित पदाधिकारीहरूको वा राजनीतिक कर्मीहरूको भर्तीको लागि, पोलिटिकल रिक्रुटमेन्टको लागि मात्रै त यो काम गरेको होइन होला नि। यसका उपलब्धिहरू देखिने, बुझिने, अनुभव गर्न सकिने उपलब्धिहरू कहीँ जोडिनुपर्छ कि हाम्रा संविधान यो चाहिँ सङ्घीयकरणमा स्थानीय तह वा प्रदेश तहले आफ्नो स्वावलम्बन, आफ्नो चाहिँ आवश्यकताको आर्थिक आवश्यकता आफैले पूर्ति गर्न सक्ने, स्वनिर्भर अर्थतन्त्रको जगेर्ना गर्न सक्ने आश्वासन दिन सक्छ कि सक्दैन? अर्काबाट आश गर्ने र निर्णयमा खर्चमा मात्रै स्वायत्तता माग्ने त्यो पद्धतिमा त हामी कतै छैनौँ। त्यो कता छौँ हामीहरू? हाम्रो चाहिँ प्रोडक्टिभिटी कहाँनिर गए? हाम्रो क्यापिटल स्पेन्डिङ कहाँ गयो? हाम्रो चाहिँ रेमिटेन्स डिपेन्डेन्सी र कन्ज्युमरिजमको कुराले हाम्रो संविधानको कार्यान्वयनको भविष्यलाई बताउला? यी इन्डिकेटरहरूले के भन्छ भने, र अझ भन्ने हो भने जुन युवा जनशक्ति दिनदिनै हरेक महिना 60-70 हजारको सङ्ख्यामा पलायन हुन्छन् र ती पलायनको सङ्ख्याले हाम्रो अर्थतन्त्र, सामाजिक व्यवस्था र हाम्रो चाहिँ एउटा शासकीय प्रबन्धका सम्पूर्ण पहलुहरू यसमा प्रभावित छन्। त्यसको बारेमा हाम्रो गम्भीर सोच के हो? हाम्रो युवा जनशक्तिलाई देशमा बस्नै मन नलाग्ने, वितृष्णा भर्ने काम यो संविधानले गरेको त होइन होला नि। कहाँनिर चुक्यौँ हामीहरू? यो कुराको हामीले चाहिँ कहीँ जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
संविधानका अङ्गहरू संसद चाहिँ अनुत्पादक हुँदै गएको छ, सरकार गठन वा विघटन मात्रै भएको छ, यहाँ उसको चाहिँ मुख्य विधान कार्य नै ओझेल परेर गएको छ। संवैधानिक अङ्गहरू आफ्नो नियुक्तिको प्रतिरक्षा गर्नमै व्यस्त भइरहेको छ। हाम्रा विधायन कार्य चाहिँ के अरे प्राथमिकतामा नपरिसकेपछि बरु अध्यादेशबाट काम चलाउने, तर विधायन चाहिँ एउटा जुन किसिमको चाहिँ तदारुकता लिनुपर्ने हो त्यो नगर्ने र संवैधानिक विवादहरूको विवाद समाधान क्षमतातर्फ जुन किसिमको गम्भीरता आउनुपर्ने हो त्यो पनि हामीहरूले गरिरहेको छैनौँ। यस किसिमको अवस्थाहरू यदि हो भने, र अझ म यो शब्द यहाँ हाम्रो त्यो नेताहरूगणलाई मैले ध्यान आकर्षणलाई के भन्न चाहन्छु भने, यो समाजवाद उन्मुख हाम्रो राज्यको व्यवस्था घोषणा गरेका छौँ। गरिबीलाई अपराधीकरण गरेर अथवा गरिबी चाहिँ निर्मूल नगरिकन अथवा $1 भन्दा घटी कमाउने जनशक्तिको प्रतिशत करिब 16-17% त अहिले पनि छ। $1 कमाएर त कसले खान पुग्छ होला र, के गति हुन्छ होला र? 3-4 डलरभन्दा घटी कमाउने हाम्रो जनशक्तिको जुन जनसङ्ख्या कति होला? त्यो गरिबीप्रतिको संवेदन शून्यता राख्ने, यो 10 वर्षको अवधिमा यो गरिबी उन्मूलन गर्ने, गरिबीको अपराधीकरणलाई सम्बोधन गर्ने कुरामा किञ्चित ध्यान नदिकन समाजवादी उन्मुख मात्रै भनेर हामी, त्यसैले हाम्रो दिशा के हो, हाम्रो प्रक्रिया के हो, हाम्रा संस्थाहरू के हो, हाम्रा क्षमता के हो, हाम्रो औकात के हो, हाम्रा भविष्य के हो, हाम्रा यिनै नेताले वा यही व्यवस्थाले यो देश चल्छ कि चल्दैन, यसले विकल्प माग्छ कि माग्दैन, यो एउटा आत्मसाक्षी राखेर बोल्नुपर्ने अवस्था आएको छ। माफ गर्नुहोला मैले अप्रिय कुरा बोलेँ भने, तर यो जनताले भन्ने प्रश्नहरू हुन्, भन्नै पर्ने प्रश्नहरू छन्। यी कुराहरू म हाम्रा आजका प्रमुख वक्ताहरू जसलाई दलहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, यहाँहरू समक्ष मैले पस्केँ। यहाँहरूको चाहिँ एउटा औपचारिक र आफ्नो व्यक्तिगत धारणाबाट हामीलाई सुसूचित हुनेछ, नेपाली जनताप्रतिलाई एउटा आशाको सञ्चार हुनेछ र समाधानको बाटो प्रशस्त गर्नेछ भन्ने आशाको साथ मैले अहिले यति कुरा मैले यहाँसम्म राखेँ। यति कुरा भन्नु म बिदा हुन्छु। धन्यवाद।